गरौँ है त, हामी होमवर्क गरौँ। आज त 1 2 3 रहेछ त। झन् त्यसो गरेर मलाई झन् देखाउनु मनपर्छ। ल है त साथीहरू, म हेर न लजाएको। के भएछ बेबीलाई, के भएछ? के भएछ? अब म घुम्नु जानु पर्यो, नानी सुन्दैछ। जब म बयर सबै काँचोमै सबै खाइसकिसकेको छ त। कम्ती धेरै भएर जाने होइन यतापट्टि त। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। अनि मेरो भ्लग चाहिँ अनि भिडियो चाहिँ जहिले जहिले कहाँदेखि सुरुवात हुन्छ, नानीको स्कुलदेखि। हेलो, गुड मर्निङ, नमस्ते। छ्याबास। अब हामी स्कुल जानु लागेको नानी नि रेडी, उसलाई खानासाना दिएर खाएर ओरेर उसको टिफिन खै जाऊ तिम्रो ब्याग लिएर आऊ त, टिफिन ब्याग रेडी बनाएर। सो अब उसको टाइम हुनु आँट्यो, अलिकति टाइम चाहिँ बाँकी छ, त्यही पनि ऊ हतार गर्दैछ साथीहरू। अनि यहाँ हेर्नु साथीहरू, कस्तो मजाले यहाँ मेरो साग, हाम्रो यहाँ बिरुवा आइरहेछ नि त। वा, यो चाहिँ चाइनिज साग हो है, अनि त्यो चाहिँ रायो साग। हजुर, अनि मलाई यस्तो डर लागिरहेछ कि साथीहरू, मेन झन् प्याज रोपेको, यो प्याज नउम्रेर मलाई आधी मासु आधी मासु भइसक्यो। लसुन उम्रिसक्यो, साग उम्रिसक्यो, यता पनि लसुन उम्रिसक्यो, प्याज र टमाटर नउम्रेको देखेर मलाई आधी मासु भइसक्यो। लु न साथीहरू, के गर्नु पर्यो साथीहरू? के मैले गलत गरेँ त? मैले बिरुवा लिएर रोप्नु पर्ने थियो। आए हौ आए, एकछिन तिम्रो टाइम भएको छैन क्या, तिमी साह्रै अत्तालिन्छौ क्या। एकछिन वेट वेट न, तिम्रो टाइम भएको, अलिकति टाइम भएको छैन ल। Bye bye. अब हेरिबस्छ पो त परसम्म। ल त साथीहरू, नानी पनि गयो। यहाँ त बयर सबै काँचोमै सबै खाइसकिसकेको छ त। कम्ती धेरै भएर जाने होइन यतापट्टि त, यतापट्टि त सब खाइसकेको छ। ओ यहाँ माथि माथि चाहिँ पाक्यो सबै नि, कसरी खानु अब यो? वा कसरी टिप्नु? भरे भित्र जानु पर्यो भित्र। मुनि हेर, मुनि हेर्नु त गाइसहरू भएर। आमामा यहाँ हेर्नु त, अनि हेर्नु अनि यहाँ पाकिसकेको छ। अब यसको पनि म अचार बनाउनु पर्यो। वा कस्तो मजाले भएको, दामी। ल अब जाने, अब खानासाना दिनु पर्यो आमालाई पनि। अनि आज मान्छेहरू कहाँ गएको छ अहिले देख्नु लागेको। अनि क्या साथीहरू, मलाई नि हाम्रो यहाँ गाउँको मान्छेहरूको मलाई एउटा कुरा मन पर्दैन क्या। अब यहाँ हाम्रो गाई छ होइन, बाटोमै छ होइन यहाँ, अनि यहीँ छ, गेटैमै छ होइन। अन्त नि यहाँ यसरी यिनीहरूले हगेको हुन्छ यो गोबर होइन, अनि हुन्छ। अनि अघि म त्यहाँ नानीलाई रेडी सेडी पारेर म त्यहाँ भिडियो बनाउँथेँ, बसिरहेको थिएँ त्यहाँ होइन, म बसिरहेको थिएँ। अन्त अनि एकजना दिदी आउनुभयो, अनि सुरु सुरु आउनुभयो होइन, म त के को कामको लागि आएको होला भनेर म उहाँलाई हेरिरहेको थिएँ होइन। सुरु सुरु आउनुभयो, अनि आएर टपक्क नै आएर गोबर टिपेर लग्यो क्या। अनि कमसेकम एक खेप सोध्नुपर्छ नि त, मान्छे त्यहीँ बसिरहेछ है, त्यहीँ छु, नसोधिकन मान्छेहरू क्या सब टुपुक टुपुक टिपेर लान्छ क्या यहाँको। मलाई यो बानी चाहिँ मलाई कसम भनेको कतै पनि मन पर्दैन। जस्तो जे भए पनि घरमा मान्छे नभएको जस्तो क्या, कोही मान्छे नभए हामीले लाचार छोडेको जस्तै गरेर आउँदै टिप्दै लान्छ। अन्त अनि भनेको म अरू बेला त सोधेर लान्थेँ, आज म त्यो, अनि अरू बेला पनि सोधेर लान्थेँ भने अनि आज चाहिँ किन नसोधिकन लग्यो त? जहिले पनि नसोधिकन लान्छ क्या, जो आउँछ टपक टपक टिपेर लान्छ। यही बानी मलाई खतम लाग्छ क्या मान्छेहरूलाई। लानु मागेर लानु, मागेर लाँदाखेरि त जसले पनि दिन्छ नि, दिइहाल्छु नि अनि, तर नसोधिकन लान्छ क्या। धन्नले म यहाँ बाहिर थिएँ, आमाले देखेको भए अर्को पालिदेखि आउने कटै गरिदिन्थ्यो। अनि मैले त भन्छु भनेको थिएँ राम्ररी नै भने, जे भए पनि तर सोधेर चाहिँ लानु, त्यसपछि चाहिँ यत्तिकै नलानु, मान्छे घरमै छौँ हामीहरू, घरमा नभएको जस्तो छ हामी त होइन नि त, छौँ सोधेर लानु भयो भने सोधिकन लाने पनि अरे। अनि आफै अनि उसलाई अनि भन्दाखेरि पनि गनगनिने पनि कस्तो कस्तो टाइपको मान्छेहरू हुन्छ यार, म छक्कै पर्छु साथीहरू। हामीले चाहिँ घरमा यत्तिकै लाचार छोडेको जस्तो क्या, यहाँ आमाले बिचरा सकि नसकी गर्छ, त्यो दुःख गर्छ उनले होइन। अब मलाई त त्यस्तो, अब मैले यस्तो दुःख पनि गरेको छैन होइन। अब आमाले देखेको भए चाहिँ कराउँथ्यो त्यसलाई फिक्स। मैले भन्दा भनेको थिएँ राम्ररी नै, अब उसले राम्ररी भन्दा तर साथीहरू म छक्क पर्छु, मैले नि मान्छेहरूलाई के भन्छ राम्ररी भने भने पनि उनीहरूले मैले बोलेको चाहिँ नराम्रो सुन्छ, खै किन हो, म त्यो छक्क पर्छु। मैले राम्ररी बोले पनि नराम्रो सुन्छ, राम्रो बोल्दा पनि नराम्रो सुन्छ, अब के भन्नु, अब म के भन्दिनँ साथीहरू, अब यस्तै हो। तर भन्नु त पाइन्छ नि त हामीले त, किनकि यो हाम्रो घर हो, हाम्रो यो गाईबस्तु हो, आमाले गरेको हो नि त, किनकि हामीले भन्नु त पाइन्छ नि त। उनीहरू अब आउँछ लाचार त्यतिकै ज्याला हामीले छोडेको जस्तै गरेर लान्छ, जो पनि त्यस्तै गर्छ क्या, जो पनि आउँछ टपक टपक, अझ प्लास्टिकमा हालेर खाँदै खाँदै लान्छ पो त अझ। मलाई त्यति बेला यस्तो रिस उठ्छ कि म कुनै कुनैलाई चाहिँ भन्छु अब कति छुच्ची हुनु भनेर चाहिँ कोही कोही बेला चुप, तर कोही कोही बेला चाहिँ अब अति भएपछि चाहिँ म भनिदिन्छु क्या। सो अब साथीहरू त्यस्तै हो, सुन्दैन होइन, त्यस्तै हो। अब होइन आज आमा कान्छा आएको छैन होइन, के भएको यत्रो बेरसम्म? अघि गएको त खै कुनि के भनेर बिर्स्यो भनेर गएको त नि। आमाको इन्ट्रेस्ट लाग्यो फिल्म? आमा भगवान् भनेपछि इन्ट्रेस्ट गरेर हेर्नुहुन्छ। ल अब हामी यहाँ खानासाना खाने, अब म कान्छालाई कल गर्नु पर्यो, कहाँ गयो आउँदैन त यत्रो बेरसम्म। सो साथीहरू म चाहिँ अघि खानासाना खाइसकेर पनि यहाँ काम धाम धन्दा सब सकेर पनि एकछिन बाहिर निस्किन लागेको। म चाहिँ मैले मोचा कता गयो, यहाँ मोचा लाउनु पर्ने दिन आइसकिसक्यो साथीहरू। कहाँ बाहिर झुन्डेछ कि कहाँ पो छ मेरो सक्स त? अँ हो त, यहाँ बाहिर सक्स झुन्डेको छ, भित्र धाउ धाउ खोज्छ अनि सक्स। एकछिन उता दिदीलाई भेट्न जानु आँटेको क्या, दिदीहरूलाई अनि जानु आँटेको। अनि अब के लगिदिनु त्यहाँ, पैसा त छैन धेरै। ऊ त्यहाँ दिदीको नानी छ क्या, भाइ छोरा, त्यसलाई चाहिँ के के लगिदिनु पर्यो कुछ खानेकुराहरू भनेर यहाँ हेरेको। यता राख्नु पर्यो एकछिन। तेरिका एउटा ढङ्ग छैन यो मेरो। मलाई साथीहरू अझसम्म क्यामेराको एङ्गलै गर्नु आएको छैन हौ। मेरो टाउको मात्रै यति मात्रै देखिरह होला कि मलाई देखेकै छैन। एकछिनको लागि कृपया हेर्नु होला। म चाहिँ यो लाउनु आँटेको मेरो मोइस्चराइजर देखेँ कि देखेन, मलाई देखेको छैन, मलाई थाहा छ, तर पनि हेरिदिनु होला एकछिनको लागि। मेरो अनुहार तपाईँहरूलाई देखाएको छुइनँ, मैले देखेको छैन, मेरो क्यामेरामा क्याप्चर भएको छैन। तपाईँहरू निराश नभइकन हेरिदिनु होला एकछिनको लागि। एकछिन गएर आउनु पर्यो भनेर बोलाइरहेछ कि त। आइया हौ, यो बेल्ट लगाएको लाउने बेलामा चाहिँ लाइनँ, अहिले चाहिँ यहाँ अप्ठ्यारो भएर होइन। ल जाउँ है त। मेरो चिम्टी कता गएछ हौ अर्को? यो चिम्टी राख्ने बनाएको अस्ति नै पहिला नै टिकटकमा हेरेर होइन, यहाँ चिम्टी राख्ने छैन। यहाँ अस्ति एउटा मन्दिरको राखेको छ यहाँ चिम्टी। पहिला मसँग यहाँ भरि चिम्टी थियो है, सबै समय एउटा तिनवटामा चिम्टी थियो। अहिले चिम्टी मेरो कुनै छैन, सबै फुटेर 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 चिम्टीको नाममा केही छैन। यता छ अनि एउटा चाहिँ यहाँ राखेर चाहिँ यही छ। यसले अब यसले यति दुख्छ कि त्यही पनि दुख्यो भने अब म यसलाई नै अहिले चेप्छु। चिम्टीहरू पट्याक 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 भाँचेको भाँचेकै, के गर्नु, जिन्दगी बोर छ। ल जाउँ है त साथीहरू, एकछिन गएर आउनु पर्यो। अब कति एकछिन हुन्छ कि के हुन्छ, त्यहाँ गएपछि गफसफ गरिन्छ। आमा म उता एकछिन उता पर गएर आउँछु ल, उता दिदीकोमा दिदीले बोलाइरहेछ क्या उता। के पो उताबाट आउनु भएको हौ, सुरुङ्गादेखि। सुरुङ्गादेखि। कान्छा खै कतिखेर आउँछ? आउँछु आउँछु मात्रै भन्छ, अहिलेसम्म आएको छैन, अहिले आउँछ होला। ए लान्छु भनेको बिर्सेको रहेछु म, पागल नि। ए मङ्गलबारे होइन, उहाँ 10 नम्बर। मङ्गलबारे त अबि मङ्गलबारे त किन जानु? अबि चाहिँ किन भनेको नि मैले हिजो अस्ति कहिले पो भर्खर त गएर आएको, कहिले पो अस्ति कहिले आमालाई भेटेर आएको त। उफ। साथीहरू म चाहिँ हिँड्दै हिँड्दै जाँदै थिएँ अनि मलाई ठ्याक्कै कल गर्यो, अनि म कल गर्यो अरे, म हिँड्दै हिँड्दै जाँदै थिएँ होइन, अनि मलाई एक क्षण दिमागमा आयो क्या हाम्रो धर्ममा नै पठाउ छ नि त होइन, म किन पठाउलाई बोलाउँछु भनेर मैले यहाँ पठाउलाई बोलाउँदैछु अनि पठाउ आउँदैछ।
What?
कति पर्खेको तपाईँ पाउनु भयो नि टाइममा लोकेसन तपाईँले पठाउँदै?
खै यो के खालको धरानको पठाउ भन्छ, काम छैन।
झन् यत्रो पठाउ तपाईँ होइन पठाउ भने कस्तो यतो झन् अहिलेदेखि तपाईँलाई पठाएको होइन।
लोकेसन
आम्मा यो मलाई ठिक लागेन यस्तो पठाउ, यस्तो कुराउने मलाई यार, यस्तो पठाउ,
ठिक छ, ठिक छ, 100 रुपियाँ कम देऊ न।
यस्तो पठाउ मलाई ठिक लागेन।
1000 रुपियाँ हो, 900 रुपियाँ,
ए ल ल खोइ हेर्नु त अनुहार,
900 रुपियाँ ल,
यो पठाउ मलाई ठिक लागेन है, ठिक लागेन यत्रो बेर कुराउने मलाई।
250 अरे, 250।
दिन्छु तपाईँलाई म 1 रुपियाँ पनि दिएन, मलाई यत्रो बेर कुराएको छ।
कहाँ कहाँ अरे लोकेसन?
लोकेसन हाम्रो उता कलेज रोड,
त्यत्रो टाढो
त्यहाँ कलेज रोड पनि पुग्नु परेन हौ। त्यो के पो स्कुलको नाम त्यो नेपाली छ नि त्यो सरकारी स्कुल, पञ्चायत स्कुलको सिधै त्यहीँ हो।
पञ्चायत स्कुल। त अझै 100 रुपियाँ थप्ने बेला हो।
त्यहीँको त्यहीँ पनि 5 रुपियाँमा हो, 5 रुपियाँ, 5 रुपियाँ ठिक्क हुन्छ होला, 5 रुपियाँ ठिक्क हुन्छ।
1000 रुपियाँ हो खास, 1100 रुपियाँ जस्तो हुने।
ओ my God, त्यत्रो 1100 1100 तिरेर जानुभन्दा त बरु म हिँड्दै जान्छु, हिँड्दै जानु बेस्ट, हिँड्दै जानु बेस्ट हो मेरो लागि।
त्यत्रो टाढो छ नि, अनि 2 किलोमिटर छ
जे पाइ त नभन्नु है, यस्तो पठाउहरू ठिक छैन। हेर्नु ठग्ने, यस्तो पठाउहरू ठिक छैन। यहाँ हेरिराख्नु अनुहार यसरी ठग्छ यहाँ, यहीँको यहीँ पनि यही मान्छे है अनुहार ठग्छ है, ठग्छ ठग्छ ठग्छ, हेर्दै गर्नु।
धरानमा पठाउ चलाउनु। त्यत्रो महँगो महँगो ट्याक्सीहरू सफारी रिजर्भ गरेर जाँदा त हुन्छ,
यो त त्यही हो नि त नि।
त्यहीँले त अनि महँगो थाहा छैन, बरु टाढो बरु सस्तो हुन्छ।
ए ल ल ल ल ल ल ल सारा छु टाउको नकस्तो जाडो भयो।
भरे बेलामा
अलिक ठुलो छोरा भन्नु न, यहाँ भिडियोमा सुनेन होला।
भरे बेलैमा भने क्या।
धन्यवाद, टक्रक्कै तपाईँ लोकेसनमा ल्याइदिनु भयो।
खै पैसा ले, 50 रुपियाँ के को 50 रुपियाँ?
थाप्दो पो रहेछ त्यसो देखाएको मात्रै त। अम्मा कस्तो चलाक, चाबी लाग्छ क्या ल। ए यो घर उचालेर लान्छ भने चाबी लगाएर राखेछ। को चाबी लाउने यति बिहान बिहानै पनि पठाउँदै जानु घर। अनुहार कस्तो देखिरहेछ नि,
ठिकै छ, अरू बेलासँग
टाउको नराम्रो राम्रो देखेको है। के भएको यस्तो हेर्नु न।
के हो यो? अब फुस्रो आउँछ नि, अब जाडो महिना हो, फुस्रो आउँछ। लु म गएको।
अनि दिउँसोभरि हराउँछ।
Welcome दिदी, मेरो च्यानलमा तपाईँलाई स्वागत छ। धन्यवाद भन्नु न, धन्यवाद, धानको भात खानु है।
धन्यवाद।
ए लजाकी अरे, लजाकी, ल हेर न यहाँ लजाको, लजाकी हेर न यहाँ। ओ यो कोको चुप,
हल्ला मत।
चुप लाग कोको।
मान्छे चिन्दिनस् बक।
चिनेन होला, त्यही भएर बोक्दैछ। छु लाउनु लाउनु लाउनु
यो ढोका लाउँछु ल। मान्छे छैन।
लाउनु लाउनु, भरे घरै बोकेर भाग्यो भने के गर्नु?
फेरि छोरी मान्छे मात्रै छु, एकजना छोरा मान्छे छ। त्यो सानो टोलले केही गर्दैन, माथि बसिरहेको घाम लाग्दै बोतल खाँदै बसिरहेको छ।
माथि हो सबै, माथि हो। ए अँ माथि नै बस्नुपर्छ जाडोमा। आयो हो, म त फोन गरेको त थाहै पाएन हौ।
अहिले भर्खर त हामी भात खाएर निस्केको बाहिर।
के गरेको यसमा?
Welcome back to my channel, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
जे पायो
झ्याउसी दिदीलाई welcome, welcome.
अहिले यहाँ फिल्टर छैन नि फेरि म
तपाईँलाई चाहिँ म सबसे भन्दा राम्रो निकालेको छु नि त ल, भक्कु फिल्टर हालेर क्या भनेको फिल्टर छैन अरे।
गयो मान्छे किन नआउनु भएको?
अनि नानी भरे ल्याउनु परेन अनि के म यहाँ छु अनि कसले फेरि नानी उयो गर्छ?
तिमीले बन्द गर युट्युब च्यानल।
झन् त्यसो गरेर मलाई झन् देखाउनु मनपर्छ। ल है त साथीहरू, म चाहिँ यहाँ आएर यसरी पुरा मेजमान खाँदैछु है, मेजमान खाँदैछु।
चाउमिन
अनि यहाँ उसलाई नदेखाउनु भन्नु छ, मलाई चाहिँ यस्तो यस्तो भन्यो भने झन् देखाउनु देखाउनु पो लाग्छ त। अब यहाँ मलाई के भन्छ, अघि नै बिहानै कल गरेको थिएँ अरे, भात यतै खानु न, तर मैले कल आएको चाहिँ अँ नखाने खाना आएको, मैले कल उयो आएको थाहा पाएन।
भात छ त खानु।
अब म चाख्छु त कस्तो बनाएछ ल।
ल मिठो छ। मैले खुवाएको जसमिनाले त पुरा चाट्दै खाँदैछ,
एकछिन पहिला खानिदिनु न।
कराई नै कराईमा भात खानु।
कराई नै चाट्दै।
पिरो पक्का पिरो भएको छ।
मिठो भएको छ।
ल राम्रो बनाउनु भएछ, धन्यवाद।
दिदीलाई सानीलाई के अझै खाउँ खाउँ लाग्यो अरे क्या।
हो र
कलेजो चाहिँ थोरै धेरै हालिदिँदो रहेछ, पाङ्रा चाहिँ थोरै हालिदिँदो रहेछ।
कहाँदेखि ल्याएको? यहाँ हो गाडी।
देखेको छैन।
ल है त साथीहरू, यहाँ चाहिँ नानीलाई पनि यहीँ ल्याउने हो, कान्छा कहाँ उसको काम भयो अरे। अनि ए चाबी दिदी ए यही छ। अनि म अलिक भरे भरे जान्छु क्या। अनि यहाँ घरमा कोही हुँदैन, आमा चाहिँ छ, तर अब आमा आराम गर्नुहुन्छ नि त, नानीले आमालाई हेर्नु सक्नु हुँदैन नि त, अहिले बिमारी छ अलिक, त्यही भएर।
त्यसले हेर्नु मजा लाग्यो त्यो।
आची को को एकछिन नभुक्न भाइ। दिदी कुन हो चाबी?
चाबी त्यही चेक गर्नुपर्छ, त्यही हेर्नुपर्छ जुन चाहिँ चाबी छ।
यो यहाँ
कालो कालो ए कालो कालो।
नानीले नानी आउँदैछ। हेलो हजुर, आउनु र आउनु र, यो खोल्नु चाबी ल। हजुर हेलो, झोला बोकाएर हेर, आऊ आऊ लिएर लिएर आऊ लु। खै त सेवा गर्नु। दिदी यहाँ समाउनु त, लाउनु त, लाउने बिस्तारै बिस्तारै ऊ दादासँग खेल्ने अब।
खै म लाउँछु कि। त्यसले के खान्छ नानीले?
हाँ बिस्कुटहरू छ होला नि त।
दिवाली खाजा छ अरे।
हो हिँड्नु ल, आउनु भइरह्यो, आउनु हिँड्नु ल, हिँड्नु माथि ल। ओके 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 ल हिँड्नु हिँड्नु हिँड्नु।
कस्तो जाडो भएको नि
अन्त नानी चप्पल खोल्नुहोस्, स्लिपर खोल्नुहोस् तपाईँको। ल
त्यो टोको।
साथीहरू, मलाई हैरान बनाइसक्यो यिनीहरूले। उसले फेरि पोल सुनाउँछ बहिनीले के गर्यो भनेर, फेरि बहिनीले पोल सुनाउँछ यिनले के गर्यो भनेर हैरान बनाइसक्यो साथीहरू मलाई। झमक्क रात परिसक्यो। अब हेर्नु त साथीहरू, झमक्क रात परिसक्यो। दुईजना नबाजिकन खेल न यार साथीहरू, तिमीहरू नबाजिकन खेल त। रिबा झन् यो रिबा धेरै मिल्दैन क्या, अझ धेरै नटी भएको छ तिमी नानी, धेरैभन्दा धेरै। त्यसो गर्नु ओइ नगर, भइरे भइरे नगर।
त्यसो गर्नु हुँदैन भैरे, हात चेप्छ है भैरे। छैन त यहाँ त, कहाँ छ? ल गाइस, ए भिडियो भइरहेछ नि, छैन यहाँ। ल म चाहिँ अब घर जान आँटेको साथीहरू, झमक्क रात पनि परिगयो। अनि यहाँ मलाई पुऱ्याउने भनेर सेनाहरू यति धेरै आइरहेछ, सेनाहरू आएको। चप्पल लाउनु,
लगाऊ
लाउनु अछिरो, ल ल आउँछ, लाउँछ नि।
लगाउनु जान्छ त उसले।
ल है त साथी, हजुर हजुर हजुर, पापा आउँदै हुनुहुन्छ। ल है त साथीहरू, कति छिटो रात पनि परिगयो। आज मेरो सब्जीमा पानी लायो कि लाएन होला घरको मान्छेहरूले, कान्छाले टेन्सन।
साग रोपेको थियौ?
अनि सब्जीहरू रोपेछ नि,
चाबी कहाँ राख्यो?
तिमी पनि बाउलाई नै सक्यौ।
माथि राख्नुभयो कि कहाँ राख्नुभयो? अब के म अब म गेट नागेर जानु
हेर न जसिन्दाले उयो गरेको, म त सुन्दिनँ हौ।
त म त
यो त होइन नि,
होइन, यो त कहाँ राख्नुभयो? कहाँ
अघि मैले किचनमा बोकेर गएको थिएँ नि।
चाबी बिर्स्यो अरे? अब गेटमा चाबी लागेको छ, अब म चाहिँ गेट नागेर जानु पर्यो जस्तो अब। ल ल पक्नुस् पक्नुस्, यहाँ गेट पनि खोलियो फाइनली गेट।
भन्दै बस्छ।
ला कस्तो मधुरो आयो त हौ, ल एकछिन। ए बल्ल भयो, बल्ल भयो।
छिटो जाऊ न।
ल खेदा, मलाई खेदाउने अब। ल ल बाई बाई, अघि चढी पनि सकेछ।
ल बाई रिवा बाई।
गेटमा पो लगाउनु हो त हौ।
बाई बाई बाई। ल अब छिटो भात पकाइहाल्नु।
एकछिन
ल जानु, बाई बाई। आजु यहाँ त नि लाउँछ क्या, बानी छ क्या, चाबी लाउने के गर्छ त। हामी चाहिँ यहाँ घर पनि आइसकिसक्यौँ। अनि आज नानीको होमवर्क गरेको छैन होइन, होमवर्क गर्नुपर्छ। बिहानै फेरि एकदम ढिलो हुन्छ क्या, ऊ उठ्दा ओर्दा यहाँ खाना खुवाउँदा ढिलो हुन्छ। अनि उसलाई होमवर्क के दिएको छ आज म्यामले, होमवर्क गरौँ है त। अनि होमवर्क गरौँ। अनि म यहाँ आज त 1 2 3 रहेछ त। खै ए लु, ए खै त, खै खै खै, वेट वेट, हटाउनुहोस्। ए सजिलो रहेछ, एकैछिनमा गर्छ। लु लु यहाँ लु डब्लु डब्लु बनाउने एकैछिनमा हुन्छ, उभि उभि गर्नु ल यहीँ।
W
कहाँ गयो पेन्सिल? लिनुहोस् त लु, लिनुहोस्, गर्नुहोस् त लु। ल मेरो छोरी हेर्नु कस्तो मजाले लेख्छ लु। अँ वा ओहो स्याबास W.
W
ला ब्याग पनि लड्यो। गुड। ल दिनुहोस् पेन्सिल मलाई।
High five.
High five. ल अर्को हाई फाइभ। ल वा ब्युटिफुल। ल फिनिस्ड। यति नै होमवर्क पनि सजिलो दिएको छ धन्नले, हतारको बेलामा त कोही बेला त। तर अहिले त आफै गर्छ उसले होमवर्कहरू पनि क्या, क ख पनि आफै लेख्छ, 1 2 3 पनि आफै लेख्छ, अनि एबिसिडी पनि आफै लेख्छ, सिकाउनु परेन उसलाई। जे होस् राम्ररी आफै मजाले लेख्नु थालेछ अहिले चाहिँ, पहिलाभन्दा राम्रो लेख्नु थालेछ अहिले चाहिँ। अब म यहाँ बसाउँछु। आज त अब पानी लाउनु भ्याइएन। कान्छा खाना खाने हो कि होइन? बिस्कुट फेरि मामले यतिले पुग्छ जस्तो लाग्छ मलाई, के गर्नु? नानी माम खाने बेला बिस्कुट नो बन्द हुँदैन। नो ए यहाँ आउनुहोस्, यता आउनुहोस्, म कान्छालाई फोन गर्नु। म चाहिँ अब नानीलाई माम दिनु लागेको। अनि अब नानीलाई छिटो माम दिनुपर्छ। आमा दुध भिज्सक्नु आँट्नु होला, किनकि आज पनि मै दुध पुऱ्याउनु जानु आँटेको हो। आज भ्याउँदैन कान्छा आज पनि। अस्ति त उनीहरू डान्स गर्नु गयो भने नि मैले बिहामा हो, त्यहाँनिर चाहिँ उनीहरूलाई अब पैसा पनि दिन्छ नि त। अनि अब सबैजना मिलेर नाच्ने नाच्नेहरू सबैजना मिलेर चाहिँ त्यहाँ उनीहरूको आज थोरै सबैजना मिलेर अब के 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 खाने अरे भनेको छ। अनि त्यहाँ उनीहरू गइरहेछ खान कान्छा अनि उसको सबै साथीहरू भाइहरू बहिनीहरूसँग त्यहाँ गएको छ। म चाहिँ नानीलाई छिटो माम दिएर जाउँ भनेको।
खै हो नानी, आउनु माम खानु छोरी, माम खानु आउनु। ए हो माम खानु आऊ। आज स्कुलमा सबै माम खायो कि खाएन नानीले भन्नुहोस् त। आऊ छोरी, आऊ आऊ बेबी। ल है त साथीहरू, म चाहिँ यहाँ दुध पनि पुऱ्याएर आइसकिसकेँ। यहाँ अलिकति आवाज घटाम, फेरि यहाँ मेरो कपिराइट लाग्छ। अब नानी लु उठ, ब्रस गर्ने होइन। के गरेको घोप्टेको, के भयो नानी? के भयो मेरो छोरीलाई? के भएछ? आमै नि त के भयो? के भयो यहाँ हेर्नु त मलाई, के भयो? मान्छे? के मान्छे? कसरी पसिना आएको यस्तो? हामीलाई यहाँ जाडो भइरहेछ, उसलाई त पुरै पसिना आएको त। लौ यहाँ हेर्नु त, गर्मी भयो हजुर, गर्मी भयो हजुरलाई? अनि के भएर पसिनाको त्यस्तो खलखली? लौ लु जा त, हामीलाई त यहाँ जाडो भएर उठेर जाऊ, पट लिएर आउँछ। जानुहोस् त लु, उठ्नुहोस् त लु, उठ्नुहोस् त। हजुर उठ्नुहोस् त लु, कति ज्ञानी छ मेरो छोरी त, उठ्नुहोस् त लु। ल आमै, अरे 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 अरे, लु जानुहोस् त लु, पट लिएर आउनुहोस्, जानुहोस्। छिटो न आऊ, कति साह्रो उयो गरेको नानी तिमी त। लस्याङ लस्याङ। अब नानीले पनि खानासाना खाइसक्यो, अब आमालाई खानासाना दिन्छु। भागो भागो भागो, लु आउनुहोस् लु, भागो भागो लु, बस्नुहोस् ल। हजुर हजुर, अनि यहाँ आउनुहोस् त। अनि आज स्कुलमा के के सिक्नुभयो? अनि के के? अनि आज स्कुलमा के पढ्नुभयो? म्यामले के पढाउनु भयो आज? हजुर छिटो मम्मीले सुनाउनु त, के पढाउनु भयो न्यु अरू अरू के? ल है त साथीहरू, अब यहाँ मेरो काम पनि लगभग सकिसक्यो। नानीले पनि खाना खाइसक्यो, आमाले अब खाना खाँदै हुनुहुन्छ यताभित्र। के हो मान्छेको पारा यहाँ? खै म झुल लगाइदिइहाल्नु पऱ्यो नानीलाई, झुल लगाइदिइहालेर काम सकिहाल्नु पऱ्यो। आत्था मच्छरले कति साह्रो टोक्यो हो भने त्यही त। खै उठ उठ, यो झुल लगाइदिइहाल्छु तिमीलाई म। यता यता मुनि आऊ त, यो झुल लगाइहाल्छु म। अरे अरे अरे, के भएछ हौ बेबीलाई, के भएछ हौ? अरे अरे अरे, बिहोस। अब म घुम्नु जानु पर्यो, नानी सुतेछ। जमे बोजू घुम्न, बोजू घुम्नु जमे। हे हे हे,
नानी उठ्छ होला बेलुकै।
नाटक खै बस, यहाँ झुल्लाइहाल्छु म। अहिले उसको आपा भएको भए त अघि उठ्थ्यो नि, यहाँ चाहिँ हामीले नपत्याएको नि। उसको आपा भएको भए त अघि उठ्थ्यो। उसको आपासँग घुम्नु जमै नानी सुत्यो भनेको भए त अघि उठ्ने। यहाँ हामीलाई चाहिँ यसले नपत्याएको, बोजू र मलाई चाहिँ होइन नपत्याएको तिमीले। उसको गुडियाहरूले यहाँ अछ्यानै सबै भरि पठाउँछ, यति धेरै चाहिन्छ, म त हैरान लाग्छ हौ। यता छेक्दा यता मच्छर छेक्दा भित्तामा टाँसी जान्छ फेरि नानी, सबै मच्छरले खाएर हैरान पार्छ फेरि। अनि उसको सबै छेक्नुपर्छ भएभरको उसलाई। यहाँ एउटा यो पिङ्क कलरको गुडिया, अनि फेरि यहाँ एउटा यहाँ यो कुकुर यो खेलाउने यो, अनि यहाँ सिरानी उसको, अनि फेरि यहाँ अर्को सिरानी। ए भगवान्, लु आऊ सुत्न ओ म्याडम। यहाँ फेरि अर्को डोरेमोन यसरी चेप्नुपर्छ। लु नानी छिटो जा, गो छिटो जाऊ, छिटो जाऊ मान्छे, छिटो जाऊ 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 मान्छे। के भयो हौ? लु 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 ल, सरी सरी, ल जाऊ जाऊ ल लु।
सुतेर हेर्दै गर्नु ल, तातो भएर। ल ओढाइदिन्छु नि म नानीलाई, सबै गरिदिन्छु म। ओके हजुर, हेर्नु नि त, हेर्नु।
Mommy,
के डोरेमोन? लु लु उठ ल, उठ ल लु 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 भयो।
hello. Mommy, you're gonna call hello?
हजुर हजुर, अँ हजुर, हेलमेट हजुर हजुर।
Hello.
के भनेको भनेको म कुरै बुझ्दिनँ उसले भनेको। हेलो हजुर।
Me.
ल साथीहरू, हजुर।
Go dragon, mommy dragon.
So आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यति बेलासम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो सब्सक्राइबर पनि बढ्दैछ। अनि तपाईँहरूले मलाई को कोले सब्सक्राइबर के अरे सब्सक्राइब गर्नुभएको छ, उहाँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो हृदयदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्नु नबिर्सनु होला। अब नेक्स्ट भिडियोमा भेटौँ। Bye bye.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।